The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ आजको यो the Sunday special जुन तपाईँले फ्याब सोमा हेरिरहनु भएको छ। र अन्त किन हेर्ने, आज हामीसँग सधैँ चाहिँ सन्डे स्पेसलमा हुनुपर्ने अतिथि हामीसँग हुनुहुन्छ, यानि कि उहाँ इन्ट्रेस्टिङ हुनुहुन्छ, उहाँ विज्ञ हुनुहुन्छ, उहाँले एउटा किताब पनि लेख्नुभएको छ जुन ऐतिहासिक छ, नेपालसँग जोडिएको छ। र उहाँको बारेमा मैले भन्नुभन्दा पनि हामीले तयार पारेको एउटा छोटो भिडियो छ जसले उहाँलाई परिचय दिन्छ, एकचोटि हेरिहाल्यौँ।
नेपालको उत्तरी सीमामा कुनै बेला एउटा भयानक युद्धको इतिहास लुकेको छ। त्यो यस्तो समय थियो जब विदेशी शक्तिहरूले हाम्रो भूमि प्रयोग गरेर ठूलै खेल खेले र नेपालको सार्वभौम सत्ता एउटा ठूलो परीक्षाको घडीमा थियो। आज हामीसँग स्टुडियोमा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको बाल्यकाल दार्चुलाको सीमावर्ती गाउँमा खम्पाहरूका अनौठा र डरलाग्दा कथा सुन्दै बित्यो। 20 वर्षदेखि पत्रकारिता र डकुमेन्ट्रीको दुनियाँमा रहेर समाजका भित्री कथाहरू खोज्नुभएका उहाँ अहिले एउटा निकै महत्त्वपूर्ण र चर्चामा रहेको पुस्तकका साथ हामीमाझ हुनुहुन्छ। विदेशी लेखकहरूले मात्रै लेख्दै आएको हाम्रो इतिहासलाई उहाँले हाम्रो आफ्नै नेपाली नजरबाट पहिलो पटक सबै सामु ल्याउने आँट गर्नुभएको छ। मुस्ताङदेखि दार्चुलाका अप्ठ्यारा लेकहरूमा पुगेर 50 वर्ष अघिका लुकेका कुराहरू खोज्ने क्रममा उहाँले विदेशी गुप्तचर संस्थाहरूको खेल र नेपालले भोगेका शास्तिहरूलाई नजिकबाट केलाउनु भएको छ। टाढाको साथीभन्दा नजिकको छिमेकी नै बढी काम लाग्छ भन्ने कूटनीतिक सन्देश बोकेर आउनुभएका उहाँ इतिहासका पुराना घटनाहरूलाई राष्ट्रियताको कसीमा हेर्न रुचाउनुहुन्छ। उहाँ हुनुहुन्छ चर्चित पुस्तक नेपाली दृष्टिकोणमा खम्पा विद्रोहका लेखक पत्रकार राजेन्द्र कुँवर।
अब तपाईँले भिडियो हेरिहाल्नुभयो, अब हामी अतिथिलाई निम्त्याउँ कार्यक्रममा। नमस्कार राजेन्द्रजी।
नमस्कार हजुर।
अब तपाईँसँग आज मलाई बस्नु आउँदा एकदम रमाइलो कहाँ लागिरहेको छ भन्दाखेरि पहिलो कुरा त हाम्रो पहिलो भेटघाट हो, यो सरी हामीले भेटेका थिएनौँ र तपाईँको बारेमा हामी विभिन्न साथीहरूबाट तपाईँको बारेमा सुन्ने मौका पाएको थिएँ र तपाईँको एउटा लेख, तपाईँको यो किताबको बारेमा नयाँ पत्रिकामा मैले पढेको पनि थिएँ एउटा लेख जुन यो खम्पा विद्रोहको बारेमा निकै रोचक लाग्यो।
हजुर,
त्यो लेखै रोचक लाग्यो कि मलाई, त्यो लेख यति रोचक थियो कि मलाई किताब पनि मलाई एकदम पढ्न मन लागिरहेको थियो। त पढ्ने भन्दा भन्दै अब तपाईँ नै आज मेरो सामु आइसक्यो हुनाले अलिकति तपाईँसँग यही विषयमा कुरा गरौँ भनेर गर्न लागेको। पहिलो कुरा त म यो देखाउँछु, यो किताब हो तपाईँको, यो किताब छ यो खम्पा विद्रोह भनेर राजेन्द्र कुँवरजीले लेख्नुभएको किताब छ। राजेन्द्रजी स्वागत गर्दै यो किताब लेख्नुभएकोमा तपाईँलाई बधाई पनि दिन चाहन्छु।
Thank you very much हजुर।
पहिलो कुरा है, अलिकति तपाईँलाई चिनाउने, तपाईँलाई भन्नुभएको थियो अब टेलिभिजन त्यति आउनुहुन्न, फेरि मलाई कडा प्रश्न सोध्नु होला होला भन्नु थियो, त्यो होइन, हामीले एकदम रमाइलो किसिमले लिएर जान्छौँ।
एक्ज्याक्टली हजुर।
तपाईँको बारे अलिकति भनिदिनु न, तपाईँ डकुमेन्ट्री न फिक्सन डकुमेन्ट्री पनि बनाउनु भएको छ होइन, तपाईँ लेखहरू पनि लेख्नुहुन्छ, तपाईँको बारे अलिकति चिन्ने परिचय गरौँ न।
हजुर, म चाहिँ राजेन्द्र कुँवर, मेरो घर चाहिँ सुदूरपश्चिमको दार्चुला होइन।
हजुर, दार्चुलामै।
जुन यो नेपाली दृष्टिकोणमा खम्पा विद्रोह भन्ने किताब छ होइन,
हजुर
यो खम्पा विद्रोहको चाहिँ सुरुवात अथवा चाहिँ यिनीहरूको थलो मुस्ताङमा भयो नि होइन, र त्यसको अन्त्य चाहिँ मेरै जिल्लाको चाहिँ मेरै गाउँपालिकामा भएको भएर पनि मलाई यसरी चिनाउन चाहन्छु म आफैलाई होइन।
हजुर हजुर, गजब गजब गजब।
एक अर्को कुरो चाहिँ अब म मिडियामै भनौँ न 18-20 वर्षदेखि नै आबद्ध थिएँ छु भनौँ न होइन।
हजुर,
अहिले पनि म डकुमेन्ट्रिजहरू गर्छु, फिक्सनभन्दा पनि नन फिक्सनमा चाहिँ अलि बढी फोकस छ अहिले होइन।
नन फिक्सन, नन फिक्सन।
र चाहिँ अब डकुमेन्ट्री बनाउने क्रममा देशका विभिन्न भागमा पुगेँ नि त म होइन, जस्तो ताप्लेजुङ पूर्वको, यता चाहिँ मनाङ, मुस्ताङ, उत्तरी गोर्खा, अनि हुम्ला, डोल्पा, अनि मुगु, त्यस भएर म समय समयमा टाइम टाइममा चाहिँ जहाँ जहाँ जान्थेँ, मेरो काम सकिसकेपछि मैले चाहिँ त्यहाँको सम्बन्धित मान्छेहरूसँग भेटघाट गरेर चाहिँ उनीहरूबाट केही कुरा लिन्थेँ कि त्यो चिज लेखिसकेपछि मैले चाहिँ राख्थेँ अनि आर्काइभ गर्थेँ भनौँ न।
हजुर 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 हजुर।
यो तिनै चिजहरूलाई मैले कलेक्सन गरेर यो एउटा पहिलो प्रयास हो होइन।
ओके
मलाई म लेखक, म चाहिँ विज्ञ चाहिँ म भन्दिनँ आफूलाई होइन।
ओके
सम्भवतः मलाई के लाग्छ भने नेपाली पर्सपेक्टिभबाट सम्भवतः यो नै एउटा पहिलो बुक हुनसक्छ होला।
ओके
विदेशीहरूले त कैयौँ विदेशीहरूले चाहिँ 8-10 वटै बुकहरू मैले पढेको छु, त्यहाँबाट पनि रेफरेन्स लिएको छु मैले होइन।
हजुर
तर नेपाली एङ्गलबाट कहीँ कतै लेखेको देखिएन होइन।
ओके
भनेपछि योलाई चाहिँ मैले एउटा ड्राफ्ट बनाउँछु भन्ने हिसाबले चाहिँ मैले काम गरिरहेको थिएँ, तर चाहिँ गर्दै जाँदाखेरि किताबै बन्यो।
ओके। खम्पा विद्रोह छ नि, तपाईँ यसमा इन्ट्रेस्ट किन भयो? म हो तपाईँको वासस्थान जहाँ बस्नुभएको छ त्यहाँबाट अब रियल विद्रोह एक्चुअली अन्त्य भयो भनौँ न होइन, तर तपाईँ यसमा इन्ट्रेस्ट चाहिँ किन त? अब त्यहाँ तपाईँ जस्तो कतिजना बस्नुहुन्छ त्यो एरियामा होइन, तपाईँले चाहिँ इन्ट्रेस्ट कताबाट आयो?
अब इन्ट्रेस्ट भन्दा पनि के भयो भने एकपल्ट 2064-65 सालतिर म चाहिँ एउटा माइग्रेट टु हिमालय भन्ने डकुमेन्ट्री बनाउन गएको थिएँ।
हजुर। ए
अनि त्यहाँ चाहिँ एउटा सौगा समुदाय छ मेरो जिल्लामा, उपल्लो जिल्ला, उपल्लो दार्चुलामा कि 6 महिना माथि हिमाली एरियामा बस्नुहुन्छ उहाँहरू र 6 महिना तल बेसीमा बस्छन्।
हजुर। हजुर।
र चाहिँ त्यो माथि 6 महिना बसेको समयमा पनि चिनको ताक्लाकोटमा जान्छन् कि त्यहाँ एउटा ट्रेडिसनल बिजनेसकै पारम्परिक व्यापार वर्षौँदेखि छ त्यो चाहिँ, जुन अहिले पनि छ भनौँ न होइन। त्यही म्याटरमा चाहिँ डकुमेन्ट्री गर्न भनेर गएँ म। एकजना दाइ हुनुहुन्थ्यो समथिङ बहादुर सिंह तिङ्करे, लिपु लेकको मुनि ठुलो ग्लेसियर छ होइन। ग्लेसियरको छेउबाट कुनै कुनै हामी चाहिँ तिरैतिर हिँड्दै थियौँ। एट the time त्यो एकजना दाइले, तिनै दाइले चाहिँ एउटा खोका के टक्क उठाउनु भयो, अलिकति ढुस्सो परेको होइन, कलर उडेको, फुङ्ग भएको मलाई देखाउनु भयो कि के हो राजेन्द्र थाहा छ तिमीलाई भन्नुभयो कि थाहा छैन, के हो दाइ यो भने। पहिला कहाँ हाम्रो नेपाली सेनाले चाहिँ यो खम्पाहरूलाई यहीँ मारेको हो नि त, गोली हानेर भन्नुभयो।
ए
अब लगभग 4500 मिटर हाइटको चाहिँ त्यो लोकेसनमा हामी त एकदम जाडो भएको छ होइन। अलि त्यो दाइको कुरा सुनेपछि मलाई त डर पनि लाग्यो होइन, अनि भय पनि भयो अथवा भनौँ त्रास कि लाग्यो, के भन्नुभयो होला यस्तो यो सुनसान ठाउँमा यो चारैतर्फ चाहिँ हिमाल छन्, अब सेतो छ होइन, जस्तो फेरि पानी परिरहेको बेलामा उहाँले त्यो भन्दाखेरि मलाई चाहिँ त्यो एकदमै जाडोले चिसोले चाहिँ कक्रिएको मान्छे मलाई त पसिना आयो कि चिरचिर भयो, के भयो होला यो त दाइ अलि यो कुरा नगरौँ न, मलाई अलि असहज हुन्छ जम्ला भन्नु।
अप्ठ्यारो पनि फिल भयो मनभित्र।
माथिबाट तल झरिसकेपछि म तिङ्कर आइपुगेँ। तिङ्करमा आएर सोधेँ कि दाइ खास के हो भन्नुहोस् त भनेको, यो घटना घट्या हो होइन, हाम्रो तिङ्करको मान्छेहरूले स्थानीयले अनि पछि छाङ्ग्रोको स्थानीयहरूले तत्कालीन समयमा अपरेसनमा आएका निशस्त्रीकरणको लागि चाहिँ आएका सुरक्षाकर्मीहरूलाई खाद्य होइन, अनि पछि अप एन्ड डाउनको लागि र चाहिँ लोकेसन आइडेन्टिफाई गर्नुको लागि हामीले सपोर्ट गऱ्यौँ, एसोसिएट गऱ्यौँ भनेर भन्नुभयो कि। ए अनि पछि कोही छन् मान्छे जीवित भनेर सोद्धाखेरि दुईजनाको नाम लिनुभयो उहाँले, एकजना शोभन सिंह तिङ्करी र अर्को चाहिँ नि जित सिंह बोरा।
ए हजुर हजुर
शोभन सिंह तिङ्करी त बितिसक्नुभयो होइन।
हजुर।
अनि जित सिंह बोरालाई अब भेट्नु पऱ्यो भनेर उहाँलाई भेट्न गएँ। उहाँलाई भेटिसकेपछि उहाँले चाहिँ भन्नुभयो कि त्यो बेला चाहिँ आफू चाहिँ ताक्लाकोट के टिबेटतिर चाहिँ व्यापारको लागि जाने क्रममा भर्खरको 16-17 वर्षको हुनुहुन्छ उहाँ उमेरले। हामी जाँदाखेरि हेलिकप्टरहरू लहरै आउन थाले, सेनाको चाहिँ पुरा ठुलो प्लाटुन देखिन थाल्यो त्यहाँ होइन। अलिक डरलाग्दो स्थिति भयो भाइ। हामी माथि जाने मान्छेलाई पनि रोक्नु भयो अरे के, अनि हामीलाई सहयोग गर्नुहोस् तपाईँ, कहाँ जानु लाग्यो टिबेट, त्यसो भए ल भनेर आफूले चाहिँ कहाँ व्यापारमा हिँडेको मान्छे, भर्खर एसएलसी दिएर बसेको मान्छे 31 सालमा होइन,
हजुर
अनि उनीहरूसँगै गएँ भन्नुभयो कि उहाँले चाहिँ सबै ठाउँमा चाहिँ रेकी गर्नुभयो अथवा चाहिँ यो ट्रेन्स बनाएको छ नि सेनाको डिफेन्सको लागि त्यो लोकेसन आफूले बताए भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि पछि त्यो अनकन्टार त्यो लिपुलेक भनौँ न, त्यो लिपुलेकको चाहिँ मुनि उहाँले चाहिँ सहयोग गरे, सहकार्य गरे भन्नुभयो कि सेना र प्रहरीलाई चाहिँ सहयोग गर्नेमा स्थानीयको ठुलो भूमिका छ।
ए ए ए
अनि म गाउँ फर्केँ, त्यहाँबाट मेरो काम सकेर 2-3 दिनमा मेरो गाउँ आएँ। गाउँ आएर मेरो दाइमा घरमा पनि मेरो दाइ त्यो तत्कालीन गाविस सचिव हुनुहुन्थ्यो नरेन्द्र कुँवर।
हजुर हजुर।
म खाना खाने क्रममा मैले चाहिँ म आमासँग सेयर गर्दै थिएँ, हो आमा त्यहाँ चाहिँ माथि चाहिँ यस्तो यस्तो भएको घटना भएर छ नि भनेको। मेरो दाइले मलाई हप्काउनु भयो कि के भने, कसले भने तँलाई, किन गरे यस्तो कुरा टाइपको कुरा भन्नुभयो क्या। अनि पछि मैले यसो यसो रहेछ भनेर म डिटेलमा विस्तारमा भन्दाखेरि ए हो त नि, मेरो गाउँबाट हुतीबाट माथि तिङ्कर भनेको लगभग 50-60 किलोमिटर दूरीमा छ नि त। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्नुभयो भने हेलिकप्टरहरू अप एन्ड डाउन आकाशमा उडेको छ उडेको छ, आएको छ गएको छ, मेरो गाउँबाट त देखिने भयो नि त। उहाँलाई के लाग्दो रहेछ भने र भारत र चिनको लडाइँ भयो भन्ने चाहिँ उहाँले सुन्नुभएछ, त्यो टाइपको के।
ए अँ,
पछि त सेनाहरूको लहरै लस्करै तल आउन थालेपछि ए खासमा चाहिँ खम्पा विद्रोहलाई चाहिँ निशस्त्रीकरणको लागि चाहिँ हाम्रो सेनाहरू त्यहाँ चाहिँ गएका रहेछन् भन्ने बुझ्नुभयो।
यो कुन इयरको हो भन्नुहोस् त, कुन वर्षको हो लगभग?
मेरो कुरा भएको चाहिँ 2065-66 को हो, तर घटना घटेको त 31 सालमा हो,
हजुर, 31 साल। 31 सालमा हेलिकप्टर यता हिँड्ने थियो त्यो बेला, चलाइरहेको थियो हेलिकप्टरहरू त्यो बेला?
चलिरहेको थियो अहिले।
ए
किनभने जस्तो दार्चुलामै आर्मी थिएन नि त त्यो बेला, बैतडीमा थियो, गुल्माबाट चाहिँ जानु पर्यो।
अँ अँ
जस्तो यहाँबाट 3 नम्बर न 4 नम्बर भनेर चाहिँ हाम्रो चाहिँ नेपालगञ्जलाई भन्थ्यो, नेपालगञ्ज अन्तर्गतको चाहिँ यहाँको चाहिँ बैतडीमा एउटा गुल्म छ, त्यो गुल्माबाट चाहिँ सेनाहरूलाई चाहिँ लग्नु पऱ्यो नि त माथि, गएको छ आछ, गएको छ आछ।
अँ अँ ए अँ Okay okay
त्यसो भएर आर्मीहरूको चाहिँ त्यो ठुलो एउटा ग्रुप मास देखेर पनि स्थानीयहरूमा एउटा भय थियो कि ला के भयो, बाइदेवी लडाइँ भयो भने अथवा त्यस्तो भयो भने त मर्ने त बिचका मान्छे हो नि त होइन।
ओके। अँ, आफूलाई पर्ने नै भयो।
त्यसो भएर मैले चाहिँ त्यहाँबाट चाहिँ सुरु गरेँ।
ओके ओके। अब यता त्यो एउटा कुरा भयो है। अब हामीहरू अब एकैछिनमा यो तपाईँको जुन जर्नी छ यो किताबको बारेमा अलिकति हामी जान्छौँ होइन। त्योभन्दा अगाडि म तपाईँ यो खम्पा विरुद्धको मलाई तपाईँलाई सोध्न मन छ कि त्यो सोध्नु अगाडि म तपाईँलाई के सोध्न चाहिरहेको छु भन्दाखेरि, जस्तो तपाईँले त एउटा मनमा बनाउनु भयो, अब यो सबै सुनेपछि अब यसको बारेमा के गर्नुपर्छ तपाईँलाई लाग्यो होला है। छुटकारा भन्नुहोस् त, तपाईँलाई के विश्वास थियो कि अब यो त सुने आधार हो नि त, किताबै लेख्न सक्ने मेरो, अब तपाईँले त्योभन्दा अगाडि त किताब लेख्नु भएको छैन, अब यो किताबै लेख्न सक्छु भने त्यो एउटा विश्वास कहाँबाट आयो त?
छैन
किताब लेख्नु सानो कुरो होइन नि।
हो, म डकुमेन्ट्री बनाउने क्रममा धेरै ठाउँमा गएँ नि त, म म्याक्सिमम् माउन्टेन एरियाहरूमा गएको छु।
हजुर,
तर मैले काम गर्दै गर्दाखेरि मलाई खम्पाको कुरा सुन्ने बित्तिकै मैले चाहिँ मेरो दिमागमा क्लिक हुन्छ कि त्यो दार्चुलामा पनि भएको थियो, फेरि यहाँ पनि भएको रहेछ। त्योभन्दा पहिले मलाई थाहा छैन, दार्चुलामा मात्रै भयो भन्ने थियो नि त। अनि ठाउँ ठाउँमा जाँदाखेरि मतलब चाहिँ उहाँहरूको चाहिँ स्थानीयहरूको चाहिँ कुरा सुन्दाखेरि यहाँ पनि भएको रहेछ। म फेरि मेरो जिल्लामा चाहिँ त्यो घटना घट्या भएर म त्यो उहाँहरूसँग चाहिँ भेटेर मेरो काम सकाएर एक दुई दिन ओभर स्टे गर्ने, अनि म लेखिहाल्थेँ कि राख्थेँ। तर किताबको बारेमा चाहिँ कस्तो आयो भने मैले धेरै गएँ, मैले धेरै त्यो फुटकरमा चाहिँ भनौँ न खुद्रामा धेरै मैले चाहिँ पत्र पत्रिकामा अथवा चाहिँ पोर्टलहरूमा पढेको थिएँ, तर चाहिँ यसको एकमुष्ट होइन मैले त्यो पाएको थिएन।
ओके ओके ओके।
अनि पछि साथीभाइहरूसँग मैले चाहिँ यसो छलफल गर्ने क्रममा मसँग लगभग भएको छ
ए तपाईँ त ऊ थियो, तपाईँ लेख्नु भएको थियो आफ्नो डायरी जस्तो टाइपको कमेन्ट नोटहरू।
लेखेर राखेँ, गरेको थिएँ। यसलाई मैले बुकको रूप दिन पाएँ कसो होला भन्दाखेरि अनि ट्राई गर्दै जाँदाखेरि भयो क्या।
ओके ओके, ल ठिक छ। अब हामी यहीँ रोक्छौँ किन हामी ब्रेकको बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि अब हामीहरू यो किताब यो खम्पा विद्रोह के हो खास, म पनि हेर्नुहोस् अलिकति कन्फ्युज हुन्छु, मलाई केही थाहा छ केही थाहा छैन, तर अब एक्सपर्टै आइसकेपछि हामी उहाँसँग कुराहरू। अहिले एउटा छोटो ब्रेक लिउँ, ब्रेकपछि खम्पा विद्रोहबाट सुरु गरौँ हाम्रो कुराकानी। ब्रेकपछि यहाँलाई स्वागत छ। आज एकदम रोचक विषयमा कुरा गरिरहेको छु म आफै पनि एकदम समय गएको मलाई थाहा नै भइरहेको छैन र तर अब त्यही हो, समय हाम्रो साथी कहिले हुँदैन। अब जाने बेला हुन लाग्छ, तर जानु अगाडि हाम्रा लेखक राजेन्द्र कुँवरसँग जुन यो खम्पा विद्रोहको किताब जुन उहाँको आएको छ त्यसबारे हामी कुरा गर्ने क्रममा अब राजेन्द्रजी तपाईँ अलिकति जाने बेला पनि हुन लाग्यो, यो किताब म पढ्छु, मैले पढाएको छैन, म तपाईँसँग बुझ्न खोजेँ, अब जति बुझेँ त्यति मलाई पढ्न मन लागिसक्यो मलाई यो किताब है। यहाँ विभिन्न अब पार्टहरूमा छन्, विभिन्न पाटाहरू छन्, तपाईँले कुनै एउटा पाटा समातेर अलिकति यसो तपाईँ एउटा पढिदिनु भयो भने हामीलाई एकदम मलाई जोड्न पनि रमाइलो हुन्थ्यो।
ओके सर, यो जस्तो यसमा थुप्रै लोकेसनको चाहिँ कुराहरू छन् होइन, ठाउँ ठाउँमा गएर वस्तुगत एउटा रिपोर्टिङ फिल्डमै गएर गरेको छ।
हजुर हजुर हजुर
यसमा पात्रहरू फ्रेस छन्, लोकेसन फ्रेस छ, स्टोरी फ्रेस छ होइन, त्यही भएर यो पढ्न लायक छ।
हजुर हजुर हजुर
तर यो मध्येबाट मैले एउटा चाहिँ अहिले विदेशी एकजना राइटर छन् लिसा चोग्याल, उनले एक्ज्याक्टली हो, लिसा चोग्यालले पनि मलाई चाहिँ एउटा मैले उहाँलाई भेट्ने एउटा अवसर मिल्यो, किनभने उहाँले चाहिँ वाङदीसँग वान टु वान बसेर इन्टरेक्ट गर्नुभएको र अर्को कुरा उहाँले चाहिँ अन्तिम फोटो लिसा चोग्यालले नै उनको खिच्या देखियो कि मतलब चाहिँ वाङदुको के।
हजुर हजुर हजुर। लिसा चोएकोलाई म चिनिहाल्छु नि उहाँलाई। हजुर। ए ए
अनि उहाँलाई भेटेपछि उहाँले चाहिँ के थियो, कस्तो थियो, अवस्था के हो, उहाँले भनेको कुरा म चाहिँ यहाँ भन्छु है।
जरुर।
खम्पासँगको आकस्मिक दुर्भाग्यपूर्ण भेट भन्छन् कि उनले चाहिँ भयो कि नि, सन् 1974 को पारिलो दिन मार्च महिना हुनुपर्छ, काठमाडौँको मुटुमा रहेको अन्नपूर्ण होटल, जहाँ धुलोले भरिएको एउटा क्याक्टसको बगैँचा थियो, त्यसैको अगाडि गुजमुजीको ज्याकेट अनि तल झरेको कपाल भएका एक भलादमी मुस्कुराइरहेका थिए। उनको व्यक्तित्वबाट प्रभावित नहुने सायदै कोही थिए। उनी थिए गे वाङदी, तिब्बतका स्वतन्त्रता सेनानी, जसले मुस्ताङको दुर्गम पहाडी क्षेत्रमा लुकेर चिनिया सेनाविरुद्ध प्रतिरोधको नेतृत्व गरे। यी महान लडाकुलाई मैले कसरी भेटेँ ठ्याक्कै भन्न सक्ने अवस्थामा छैन। सायद उनको शिविरको समर्पित अनुयायी लिन क्याफेकी मार्फत भेट भयो कि। बसन्तपुरको फ्रिक स्ट्रिट झोसेमा हिप्पीहरूलाई मनपर्ने एउटा स्थान थियो ओम रेस्टुरेन्ट। त्यहाँ सिपाहीहरू ह्याङआउट गर्न चाहिँ आइरहन्थ्यो। यो रेस्टुरेन्टका मालिक थिए ओम लोप्साङ र उनका भाइ येसे, जो तिब्बती शरणार्थी नै थिए। रेस्टुरेन्ट दुईवटा कुराका लागि निकै चर्चित थियो त्यो बेलामा। पहिलो मैत्रीपूर्ण आतिथ्यका लागि, दोस्रो चाहिँ स्वादिलो मोमोका लागि होइन। पछि मैले उनीहरूको जेठो भाइ तेन्जिङसँग पनि बिहे गरेँ। मतलब यिनले चाहिँ यो महिलाले खम्पासँगै बिहे गरेर छ भन्ने पुष्टि भयो। वाङदीको अङ्ग्रेजी भयङ्कर थिएन, सामान्य थियो। कहिलेकाहीँ हामी पुरानो मोटरसाइकलको पछाडि बसेर सहर घुम्ने गर्थ्यौँ। त्यति बेला वाङदीको उपस्थिति आदेशात्मक हुन्थ्यो। सधैँ हतियारधारी शरणार्थीबाट घेरिएका उनको पाखुरामा प्रभावशाली निशान थियो। डोरीले झुन्डिएको पेस्तोल घाँटीमा प्राय भइराख्थ्यो। वाङदीलाई उनका अनुयायीले कठोर प्रतिबद्धताका लागि आकर्षक छापामार नेताको रूपमा मानेका थिए। सबैसँग उनको समान व्यवहार थियो, त्यसैले शरणार्थीहरूले उनलाई सम्मानपूर्वक हेर्थे होइन। उनको व्यक्तित्व आकर्षक थियो, निकै जवान थियो। त्यसैले उनलाई पहिलोपल्ट चिन्नेहरूका लागि यो पत्याउन गाह्रो पर्थ्यो कि मुस्ताङको त्यो जाडोमा सयौँ खम्पा लडाकुहरूको नेतृत्व उनले गरिरहेका छन्। सन् 1950को दशकमा तिब्बती चिनिया कब्जाको प्रतिरोध गर्न उभिएका तिब्बतका स्वतन्त्रता सेनानीहरू छुसी घान्द्रुक भनेर चिनिन्थे। सन् 1959मा दलाई लामा भारतमा शरणार्थीको रूपमा प्रवेश गर्नु अघि 80,000को अनुमानित सङ्ख्यामा चिनिया कम्युनिस्ट सेना PLA तिब्बतमा तैनात भए। यो घटनाका कारण छुसी घान्द्रुकका सदस्यहरू बाध्यताले मुस्ताङ पसे। PLA को दासत्वबाट उन्मुक्ति पाउन उनीहरूले सन् 1960देखि मुस्ताङको उच्च हिमाली गढबाट सीमापार आक्रमण गर्नुपर्थ्यो।
ओके।
काठमाडौँमा उनीहरूको आधार शिविर रानी पोखरी नजिकै पछाडिको गल्लीमा रहेको सानो गुप्त लज थियो, जसको नाम थियो मुस्ताङ होटेल। यही होटलको एउटा कोठामा एक दिन म निलो रङको मगबाट चिया चुस्की लिँदै बसिरहेको के थिएँ, एक्कासी कोठामा वाङदी र उनका सहकर्मी प्रवेश गरे। उनीसँग छालाको ज्याकेट लगाएका, कपाल पनि राम्रोसँग नकोरेका एक अमेरिकी गुप्तचर पनि थिए। उनले खैरो रङको सुटकेस मलाई भिडाए। पातलो गद्दाले ढाकिएको त्यो सुटकेसमा के छ मलाई केही थाहा थिएन, तर उनीहरू बाहिर निस्केपछि फोहोर फोहोर ओछ्यानमा राखेर त्यो सुटकेस खोले, जसमा खम्पा विद्रोहीहरूको भत्ता बजेको डलर बिल समेत रहेछ क्या होइन।
ए
वाङदीले मलाई यति ठुलो विश्वास किन गरे, त्यो बिल हेर्ने अनुमति किन दिए, त्यसको उत्तर मैले जवाब आजसम्म पाउन सकेको छैन। तर मलाई लाग्छ उनले मबाट त्यस्तो कुनै खतरा महसुस गरेनन्। मलाई त्यति बेला न नेपाली राम्रोसँग आउँथ्यो न तिब्बती भाषा नै। मेरा लागि नेपाल नयाँ गन्तव्य थियो। वाङदी विवादग्रस्त लेनदेनसँग परिचित थिए, तर यहाँ यसका बावजुद पनि उनले सशस्त्र सुरक्षाकर्मीका आत्मविश्वासको कमी हुन दिएनन्। बहादुरीको आभा देखाई। अमेरिकाले धेरै वर्षदेखि आर्थिक रूपमा खम्पाहरूलाई पोषण गरिरहेको थियो। मुस्ताङका बासिन्दाहरूका लागि सहने बाहेक अर्को कुनै उपाय थिएन। उनले पनि जोडे नि त यहाँ, राजा महेन्द्र र नेपाली अधिकारीले विद्रोहका लागि अनुमति नदिएको भए मुस्ताङबाट अपरेसन सम्भव थिएन।
ओके।
सन् 1972मा राजा महेन्द्रको मृत्यु भयो। समय परिवर्तन हुँदै गइरहेको थियो। रिचर्ड निक्सनको पिङपङ कूटनीतिले शीत युद्धलाई पगाल्यो र अमेरिकीको चीनसँग नयाँ सम्झौता भयो। त्यति बेला नेपालमा नयाँ राजा वीरेन्द्रको राज्याभिषेक पनि भएको थिएन, 2031मा हो नि त होइन, 74मा। अमेरिका र चीन बीचको सम्झौताले गर्दा मुस्ताङबाट पिएलए विरुद्ध भइरहेको आक्रमणलाई रोक्न राजा वीरेन्द्रमाथि ठूलो दबाब आयो। राजाले आफ्नो उत्तरी छिमेकीलाई शान्त पार्न वाङदीलाई धेरै पटक शान्तिवार्ताका लागि बोलाए, तर बढ्दो दबाबबीच वाङदीले आत्मसमर्पण गर्न अस्वीकार गरे। यसलाई सर्टकटमा भन्छ है। सन् 1974को अगस्तमा खम्पा विद्रोह समाप्त भयो। वाङदी र उनको थकित दलका 6 जनालाई भाग्ने क्रममा शाही नेपाली सेनाले एम्बुसमा थपेर मार्यो। यारीमा खम्पाहरूले प्रहरीको रेडियो सन्देशलाई मौन गर्न असफल भए। यसको सूचना पाएका नेपाली सेनाका इन्चार्ज जर्नेल आदित्य शमशेर जबराले चलाकीपूर्वक खम्पाहरू भारततर्फ निस्कने भविष्यवाणी गरे। उनले मार्गको रेकी गरे। यसै क्रममा 5000 मिटर उचाइमा रहेको दार्चुलाका तिङ्कर दर्राको चुचुरो नजिकै सावधानीपूर्वक राखिएको एम्बुसमा वाङदीको समूह फस्यो। यसरी वाङदीको फोटो खिचेको 5 महिनापछि मलाई खबर आयो वाङदी तिङ्करमा मारिए होइन।
कस्तो गजब।
अब यो चिज के छ भने सर, म सर्टकटमा यो कस्तो छ भने हामी एउटा अनुदानको कुरा गर्छौँ, अन्तर्राष्ट्रिय स्तरको मतलब सहयोग आओस् भनेर हामी भन्छौँ नि।
किन
अनुदान भनेको यस्तो चिज रहेछ कि मान्छेलाई पागल मूर्ख बनाइदिन्छ कि होइन। विदेशी अनुदानलाई हामी अमृत मानेर चाहिँ ग्रहण गर्छौँ र त्यही अमृत पछि हाम्रो लागि चाहिँ विष हुन्छ।
विष हुन जान्छ। हो, देखियो
यी उदाहरण त अब यहाँ होइन, देशभरिमा होइन, संसारभरिमा यस्तो रहेछ के।
वाङदेनकै कुरा देखियो। हो हो, हजुर
जस्तै युक्रेन हेर्नुहोस् होइन, इजरायलको कुरा गरौँ, इराकको कुरा गरौँ, अनि जस्तो अब त हाम्रो यही टिबेटकै कुरा गरौँ।
हजुर हजुर,
अब हुँदा हुँदा कहीँ कतैबाट नेपालमा यस्ता दुर्घटना घट्ने पो हुन् कि भन्ने भएछ नि त, हामीले आकलन गर्नु त मिल्यो नि त होइन।
जरुर जरुर,
तसर्थ राष्ट्र, राष्ट्रियता र अखण्डताका लागि हरेक नेपालीले के होइन, हरेक नेपालीले अलि डिफेन्समा बस्नुपर्छ, अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, मनन गर्नुपर्छ।
हजुर हजुर, पर्छ, हजुर
जस्तो नेपालको राजनीति, भू राजनीति, अर्थ राजनीति होइन आदि चिजहरूलाई आजको पुस्ताले पढ्यो, अध्ययन गर्यो, बुझ्यो भने सम्भवतः मलाई लाग्छ हामी आत्मनिर्भर हुन्छौँ स्वाभिमानका साथ।
हजुर, गजब एकदम।
त्यो पनि
साथी हो, हामीले मेसेज पनि यही लिन्छौँ हामी यो किताबबाट, जुन त आज तपाईँले अब आज हामीसँग आएर यत्रो अब एक घन्टाको यो अहिले समयमा तपाईँले यति राम्रोसँग हामीलाई एक्सप्लेन गरिदिनु भयो। आज कति कुरा हामीले सुके मौका पायौँ र हामीले हेर्ने दर्शकहरूले पनि अब धेरै कुरा बुझ्नुभयो होला। अब यो किताब पाइन्छ नि त, अब बजारमा आइसकेको हो यो किताब, विमोचन भयो कि भएन?
यो किताब विमोचन चाहिँ मैले गरिनँ है। अब मैले ठ्याक्कै भयो के भने हाम्रो भाद्रको चाहिँ 26 गते चाहिँ यो किताबको विमोचन कार्यक्रम थियो, तर 23 र 24मा चाहिँ जेनजी आन्दोलन भयो।
ए अस्ति,
अनि पछि मार्केटमा अब मैले किताब प्रकार मतलब चाहिँ पब्लिस गरिसकेको छु।
ए
यो अब म अब फसेँ कि भन्ने मलाई भयो भएको डर भएको थियो। मैले आफूसँग भएको किताबमा ठाउँ ठाउँमा सबै ठाउँमा नेपालको अधिकांश चाहिँ यो स्टेसनरी मतलब जो पुस्तक पसलहरूमा होइन किताब छ, पुस्तक छ,
हजुर हजुर, त्यसको मार्केटमा छ, बजारमा छ नि त किताब।
मार्केटमा छ।
ल गजब,
यसको पढाइ पनि राम्रोसँग पढिरहेको छ पाठकहरूले।
ए गजब,
अहिलेसम्म मैले 3000 पुस्तक चाहिँ पब्लिस गरेको, 1600 पुस्तक बिक्री भइसक्यो होइन।
ए ए र हाफभन्दा बढी
मैले त्यति धेरै मार्केटिङ पनि गरेको छैन, किनभने यसमा जुन भएको कन्टेन्ट छ नि, मान्छेहरू त एकदम पढ्ने प्यासन छ नि त भनौँ न यो म्याटरमा।
कन्टेन्ट हो। हजुर हजुर हजुर
पछिल्ला घटनाक्रमले पनि मान्छेलाई यो पुस्तकसँग जोड्न चाहिँ एउटा ठुलो मद्दत पुर्यायो कि होइन।
हजुर हजुर, त्यसले हामीलाई एउटा सिकाउने एउटा मेसेज पनि दिन्छ नि त, त्यसले मेसेजको लागि पनि एकदम महत्त्वपूर्ण छ।
एक्ज्याक्टली
र राजनजी, अब जाने बेला भइसक्यो र अब जाँदा यहाँलाई पनि एकदम बधाई छ र यो किताबको लागि धन्यवाद पनि दिनुपर्छ, किन एउटा नेपाली इतिहास हो नि त यो त, नेपालसँग जोडिएको इतिहास जुन हामी धेरै बोल्दैनौँ, सुन्दैनौँ, थाहा पनि छैन कतिजनालाई, र त्यो चाहिँ अब तपाईँले अगाडि ल्याएर सार्वजनिक गरिदिनु भएको छ र तपाईँलाई शुभकामना दिँदै अब आउँदा दिनहरूमा तपाईँको अरू कृति पनि यस्तै केही अरू कृतिहरू पनि हामी पढ्ने मौका पाऊँ। तपाईँको सुरुवाती जस्तो लाग्यो मलाई किताब, यो सफलता हासिल गरिसक्नु भएको छ र अन्य कृतिहरू पनि तपाईँबाट आउने हामी आशा गर्दछौँ।
पहिलो प्रयास। हस् sir, thank you very much.
अनि जाँदा जाँदै यहाँलाई धेरै धेरै धन्यवाद पनि, आइदिनु भयो, आज धेरै कुरा हामीलाई भनिदिनु भयो र फेरि पनि भेट्ने मौका मिलोस् तपाईँलाई।
हस् sir, thank you very much. हजुर हस्, ल हस् हस्।
Thank you so much है। यति भन्दै हामी आजका हाम्रो अतिथि लेखक राजेन्द्र कुँवरजी र उहाँको किताब खम्पा विद्रोह, जुन एकदमै नेपाली दृष्टिकोणबाट र यसमा 3-4 वटा देश जोडिएका छन् कि, त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण छ र यसबाट केही मेसेजिङ पनि छ जुन उहाँले भनिहाल्नुभयो, आत्मनिर्भरता र हाम्रो देश सार्वभौम जुन एउटा महत्त्व सार्वभौमता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भन्ने कुरा यो किताबले पनि झल्काउँछ जस्तो लाग्छ मलाई। तर मैले भन्ने तपाईँले पढेर यो कुरा बुझ्ने हो र आफ्नो इतिहासलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ यस्तै यस्तै कृतिहरू पढेर। यति भन्दै म समीर यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु र हामीले फेरि हेर्दै गर्नुहोला। अरू दिन अरू समय पनि हामी यस्तै यस्तै टपिक र अतिथिहरू लिएर आउने नै छौँ। हेर्न नभुल्नुहोला the Fab Show. Have a good day, evening, morning, night, जहाँ हुनुहुन्छ। Thank you.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
ब्रेकपछि यहाँलाई स्वागत छ। हामीहरू आज रमाइलो र एकदम मलाई एकदम यो ऐतिहासिक लागिरहेको छ। यो हामीले कति कुरा कतिजनालाई हामीलाई थाहा पनि छैन के के भएर हाम्रो देशमा ऐतिहासिकमा के के भइरहेछ। ऐतिहासिक हाम्रा पोइन्टहरू हुन्छन्, बिन्दुहरू हुन्छन् जुन हामीले मिस गर्छौँ कहिले कहिले। आज त्यही सिलसिलामा चाहिँ यो खम्पा समूहसँग जोडिएको यो विद्रोहको कुरा चाहिँ नेपाली भूमिमै भएको थियो र त्यसबारेमा चाहिँ कुराहरू अहिले नयाँ किताब आएको छ, राजेन्द्र कुँवरजीले लेख्नु भएको छ। यसबारेमा हामी कुरा गर्दैछौँ। राजेन्द्रजी, अब फिर्ता आउँदाखेरि तपाईँले भन्नुभयो यो खम्पा समूह त तल वीरगन्जबाट तल छिर्यो, फेरि तल माथि हिमाली भूभागमै गयो, उल्टो मतलब उल्टो भनेको उसको गयो।
माथि
त्यो जाने क्रममा त्यसको त्यो गर्नु परेको कारण के थियो र त्यसले फेरि अब हाम्रो कथालाई कसरी निरन्तरता दिन्छ, त्यतातिर जाउँ न।
जस्तो उत्तरी भेग भनेको चिनसँग जोडिएको चाहिँ क्षेत्र होइन।
हजुर हजुर
अनि नेपालको जस्तो प्रशासन पनि त्यति बलियो देखिँदैन तत्कालीन समय, फितलो छ होइन।
हजुर, त्यो बेला त हजुर,
अनि यसै चिजलाई आधार मानेर उनीहरू चाहिँ उत्तरी क्षेत्र गए।
हजुर, ओके,
उत्तरी भेगमा पनि जस्तो मनाङ मुस्ताङ बाहेकका ठाउँहरूमा पनि गएका छन्। जस्तो पूर्वको चाहिँ ओलाङचो गोला भन्दा माथि एउटा जरिटार भन्ने ठाउँ छ, त्यहाँ 4,500 खम्पाहरू बसेका छन्, लडाकु फाइटरहरू, जो चाहिँ पछि बङ्गलादेश टुक्रिँदाखेरि, पाकिस्तान टुक्रिँदाखेरि, पूर्वी पाकिस्तान, त्यो बेला पनि त्यहाँबाट गएकाहरू पार्टिसिपेट भएका छन्।
ए ओके ओके,
र चाहिँ लगभग 80-90 जना मान्छे खम्पाहरू त्यो बङ्गलादेशको युद्धमा मारिएका छन्।
ए
उनीहरू गए भारतको तर्फबाट पक्षमा होइन।
ए ए ओके ओके,
अनि सिआई अथवा अमेरिकन गभर्मेन्ट पनि तत्कालीन समयमा भारतसँग थोरै रिसाएको जस्तो देखिन्छ, किनभने हामी त यिनीहरूको अधिकारको लागि केही गर्दै थियौँ, तैँले चाहिँ आफ्नो लागि प्रयोग गरिस् भनेर चाहिँ भारतीय तत्कालीन प्रधानमन्त्री नेहरूसँग पनि अलिकति किचकिच भएको बुझ्नमा आउँछ।
ए चिडिया ओके, हजुर
र त्यो कुरा गरौँ जस्तो अझ जस्तो हाम्रो यो मुस्ताङमा मात्रै नभएर एउटा स्पाइको रूपमा होइन डोल्पामा पनि बसेका छन् यिनीहरू, मुगुमा पनि बसेका छन्, त्यो बेला मुगुमा पनि बसेका छन्, हुम्लामा पनि बसेका छन् र उत्तरी गोर्खाको माथिल्लो भेग साम्दोभन्दा अझै माथि, यता साम्दोभन्दा होइन के भन्छ हाम्रो स्याला भन्ने ठाउँ छ एउटा, सामागाउँ र लोको चाहिँ बिचमा एउटा स्याला भन्ने छ, त्यहाँ पनि ठुलो क्याम्प बनाएर बसेका छन्, ताकि उनीहरूलाई चाहिँ त्यो माथि चिनको बोर्डर क्रस गरेर डिस्टर्ब गर्ने हो।
हजुर, ए त्यो बेला, हजुर हजुर, ओके, अच्छा, ओके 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 ओके, जरुर
उनीहरूले गर्ने त के हेर्न सक्ने पनि चाहेर पनि सक्दैन, त्यत्रो
त प्रेजेन्स छ भन्ने त उपस्थिति,
देखाउनुको लागि, आफ्नो प्रेजेन्टेसन देखाउनुको लागि मात्र के।
ओके,
र यो रिपोर्ट चाहिँ कहाँ पुग्नु पर्यो? सेन्टरमा पुग्नु पर्यो।
ओहो,
लाइक के त्यो भएर चाहिँ उनीहरूले चाहिँ समय समयमा डिस्टर्ब गरेको देखिन्छ। अब उनीहरूको चाहिँ आफ्नो प्रब्लम हो, तर उनीहरूको प्रब्लमले गर्दाखेरि हामी स्थानीयले चाहिँ भोग्नु पर्यो क्या।
नेपाली साइडमा
नेपाली साइडमा कैयौँ चौरीहरू, याकहरू अथवा भनौँ चाहिँ भेडा घरमा पाकेको उनले चाहेको खाना पाउनु पर्यो होइन। त्यति मात्रै नभएर बलात्कृत पनि भयो हाम्रो चेलीबेटीहरू,
लडाकु थिए उनीहरू, लडाकुले अब हजुर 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 हजुर,
बलात्कृत पनि भयो हाम्रो नेपाली समुदायमा कतिपय ठाउँमा। अनि पछि डिफेन्स गर्न जाने क्रममा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू पनि मारिएका छन् खम्पाद्वारा होइन। अब यो घटना जस्तो यिनीहरूको चाहिँ मुख्यालय अथवा चाहिँ हेडक्वार्टर चाहिँ मुस्ताङको छ कैसाङ क्याम्पमा छ कि। त्यो कैसाङ क्याम्पमा अहिले पनि नेपाली सेनाहरू एउटा माउन्टेन फेयर मतलब चाहिँ के भन्छ त्यसलाई, त्यो एउटा ट्रेनिङ के हिमालमा एक्लिमेट गर्ने के त्यो ट्रेनिङहरू चाहिँ अहिले जस्तो चाइनिज भए पनि अमेरिकन, भारतीय, अझ नेपाली सेनाहरू स्पेसल ट्रेनिङ गर्नु पऱ्यो भने त्यहाँ अहिले पनि जान्छन् र त्यहाँ अहिले गणपति एक्ज्याक्टली त्यस्तो छ।
ए ओके। हजुर, अक्लिमेटाइजेसन टाइपले। ओके ओके।
र तत्कालीन समयमा जस्तो नेपालको उत्तरी भेगहरू, हिमाली भेगहरूमा विकास नहुनुको, शिक्षा स्वास्थ्यको अभाव हुनु र चाहिँ यातायातको अभाव हुनुको एउटा कारण खम्पा विद्रोह पनि थियो।
ए अनि त्यो नेपाली सेना कसरी जोडियो त यसमा? उनीहरू त अब त्यहाँ थिए होइन र? अब उनीहरू त्यहाँ हुनु भनेको नेपालको लागि त्यति राम्रो छैन भन्ने कुरा त देखियो।
हो।
उनीहरू नेपाली नागरिक त हुँदै थिएन, उनीहरू चाहिँ चिनबाट आएका थिए होइन। उनीहरूको इन्ट्रेस्ट के थियो त? उनीहरूको मतलब नेपालसँगको एउटा उपस्थिति बाहेक अरू कुनै इन्ट्रेस्ट थियो र नेपाली सेना चाहिँ यसमा जोडिनु पर्ने कारण के थियो त्यसमा?
नेपाली सेना भयो के भने नि 1972मा राजा वीरेन्द्र चाइना गएका छन् के।
ओके।
चाइना गएको बेला त्यहाँको तत्कालीन प्रधानमन्त्री चाउ एनलाईसँग वार्ता भएको छ र राजा वीरेन्द्रसँगै गएका एकजना हेमन्त शमशेर राणा पनि छन्, जुन जसले चाहिँ यसमा भूमिका पनि लेखिदिनु भएको छ होइन।
ए ओके।
त्यहाँ गएको बेलामा सोही समयमा के भएको थियो भने होइन, चीन र चाहिँ अमेरिका बिच एउटा पिङपङ डिप्लोमेसी भयो कि।
ए अँ
पिङपङ डिप्लोमेसीले चाहिँ कस्तो गरिदियो भने नेपाललाई सहज भयो होइन।
अँ
राजा वीरेन्द्र स्वाभिमान मात्र थिएनन् कि, उनी दूरदृष्टि पनि थिए, चातुर्य चलाक पनि रहेछन् कि, त्यो यो देखिन्छ कि यो चिज। अनि चाउ एनलाईले चाहिँ उनलाई चाहिँ होइन, अब नेपालमा तिमीहरूसँग स्रोत साधन पनि छैन, तिमीहरूलाई गाह्रो पनि पर्छ, अहिलेको समय कस्तो छ भने हामी फेरि अमेरिका र चीन मिलेको पनि समय छ, यही बेलामा बरु सिआइएले चाहिँ खम्पा लडाकुहरूलाई सपोर्ट गर्नु पनि बन्द गरिदिएको छ, तिमीहरू सक्दैनौ, हामी आफै हिमाली भेगमा गएर हामी अपरेसन गर्छौँ भनेको संवाद चाहिँ यहाँ छ कि। र त्यतिखेर राजा वीरेन्द्रले के जवाब दिन्छन् भने अर्काको देशको सेना मेरो उसमा आएर होइन त्यस्तो मुभमेन्ट हुँदाखेरि होइन अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक रूपमा एकदमै हामी पुवर देखिन्छौँ, कमजोर देखिन्छौँ र चाहिँ एउटा प्रेस्टिजको कुरा पनि हुन्छ, त्यो नभए हामी आफै गरौँला भनेर उनी फर्किसकेपछि समयमै नेपाली सेनालाई श्रावण 2031 सालको त्यो श्रावण 9 गतेदेखि चाहिँ त्यो एउटा क्याम्पेनिङ सुरु हुन्छ, आर्मीलाई पठाउँछ।
हो। ए ओके।
आर्मीको चाहिँ उद्देश्य के थियो भने अपरेसन होइन, निशस्त्रीकरण हो क्या, हतियारहरू चाहिँ बुझाउन लगाउने मात्र हो क्या, अपरेसन गर्ने छैन होइन।
ए ए ए
अनि त्यो भइसकेपछि सेनाहरू ठाउँ ठाउँमा जान्छन् क्याम्पहरूमा। सोही समयमा अब सिआइएले त मतलब अमेरिकन गभर्मेन्टले छ खम्पाहरू, टिबेटन खम्पाहरूलाई चाहिँ सहयोग गर्न बन्द गरिदिएको, रोकिदिएको छ।
राइट राइट।
त्यहाँबाट चाहिँ दिल्लीबाट धर्मशालाबाट एउटा टेप आइपुग्छ क्या यहाँ हरेक क्याम्पहरूमा गएर हाम्रो मान्छेहरू नेपाल गभर्मेन्टको कर्मचारी र उनका आफ्नै सेनाहरू मतलब जर्नलहरू हुन्छन् नि त्यो उनीहरूको चाहिँ त्यहाँ गएको बेलामा त्यो टेप सुनाउने के, ल अब हामीले चाहिँ छोड्नुपर्छ होइन, किनभने अब आत्मसमर्पण गर्नुभयो भने गऱ्यौँ भने नेपाल सरकारले होइन तिमीहरूलाई चाहिँ शरणार्थीको रूपमा राख्छ र चाहिँ अहिले अमेरिकाले पनि हामीले सहयोग गर्न बन्द गरिसक्यो भन्ने म्यासेज ठाउँ ठाउँमा पुर्याइसकेपछि पनि कतिपय त ह्यान्डसअप गर्छन् तर चाहिँ कतिपयले मान्दैनन् के। अनि चाहिँ जसले माने सबै आए, सबैलाई पोखरा ल्यायो। अहिले पनि हामीसँग त 10-12वटा चाहिँ टिबेटन क्याम्पहरू छन्, ती शरणार्थीहरू हुन् कि नेपाल सरकारले उनीहरूलाई तिमीहरू गरी खाऊ, तिम्रो पोखरामा छ, काठमाडौँमा यहीँ पनि छन्, 3-4 ठाउँमा यहीँ पनि छन् त, लगभग 10-12वटा चाहिँ क्याम्प यिनीहरूको अहिले पनि छ।
ए ए यो पोखरातिर भएको नि त्यही हो? अँ ए अँ छ छ छ। ए
राज्यले चाहिँ उनीहरूलाई सहयोग गरेको छ, सहकार्य गरेको छ रिफ्युजीको रूपमा होइन। अनि यसको मुख्य पात्र भनौँ न वाङदी हुन्छन्, गे वाङदी।
वाङदियो।
गे वाङदीभन्दा पहिला चाहिँ उनी थिए, हिस्सी थिए, बाबा हिस्सी। बाबा हिस्सी र चाहिँ गे वाङदीको पनि एउटा कन्फ्लिक्ट थियो कि भित्र, किनभने गे वाङदी के अरे वाङदीको के बाबा हिस्सीलाई चाहिँ रिप्लेस गरेर वाङदीलाई ल्याएको हुन्छ नि त, त्यस भएर।
ए ए
अनि हिस्सीले पनि सपोर्ट गरेका छन् है, नेपाल सरकारलाई सहयोग गरे बापत उनले यहाँको चाहिँ नि नागरिकता पनि पाए।
ए
जस्तै यहाँ एपेक्स स्कुलको छेउमै यहीँ बस्नुहुन्थ्यो बाबा हिसी, यहीँ बस्ने, एक्ज्याक्टली यहीँ बस्ने, यहाँ बस्ने, उनको कोही बस्नु होला अहिले होइन, उनी पनि बिते।
ए यहीँ एपेक्स यहीँ त हो नि, यहीँ नजिक हिमालयकै स्टुडेन्ट। ए ए ए
अनि वाङदुको चाहिँ के गरे भने उनीहरूले के चलाखी गरे क्या सम्भवतः भनौँ न एक प्रकारको, अब हामी सबैलाई समर्पण गराउने अनि बसी आफू चाहिँ मुस्ताङको माथि मुस्ताङबाट चाहिँ भागेर चाहिँ सेनालाई चाहिँ हामी एक दिन दुई दिन गर्दा गर्दै एक हप्ता कटाउँछ कि 8-10 दिनै कटाउँछ।
अँ
तर सेनाले चाहिँ सेनाको पेसेन्सलाई पनि मान्नुपर्छ कि मजाले ट्रिट गरेर आउँछ। अनि अब भोलि बिहान भनेको चाहिँ छैन, गर्दा गर्दै त्यो श्रावणको 19 गते भइसक्यो। सोही दिन राति भागेर त्यहाँ जान्छन् माथि चैले हुँदै, त्यो मुस्ताङको माथि के चैले, अनि पछि त्यो माथि चाहिँ के अरे तपाईँको छ डोल्पा, अनि माथि टिबेटको बाटो हुँदै फेरि चाहिँ बोर्डर क्रस गरेर उनी पुगे कहाँ, हुम्ला, मुगुबाट डोल्पा, मुगुबाट हुम्ला पुगे।
ओके
हुम्लाबाट चाहिँ दार्चुला जाने क्रममा मुचु प्रहरी चौकी पनि आक्रमणको कुरा हामी सुन्छौँ नि।
ओके
मुचु प्रहरीमा चौकीमा खास चाहिँ भएको के हुन्छ भने नि, त्यहाँनिर जङ्गबहादुर बोहरा भन्ने एउटा पुलिसको सही छन्, उनी अहिले पनि छन्, तर चाहिँ कान पनि सुन्दैनन्, आँखा पनि देख्दैनन्, एन्जाइटी छ कि अहिले उहाँलाई, अहिले चाहिँ मैले पहिला नै लिएको।
ओके ओके उमेर भइसक्यो। हजुर हजुर
अनि पछि उहाँको कुरा अनुसार उहाँले के गर्नुभयो, जब चाहिँ खम्पाहरूको 50-60 जनाको चाहिँ एउटा घोडा खस्रो लस्करै आउँदै थियो नि, त्यो बेलामा उनले चाहिँ त्यो एउटा त्यो बेला त्यो आवा भन्ने हुन्थ्यो नि, त्यो पनि हातले नै उ गरेर गर्नुपर्ने हुँदो रहेछ होइन।
हजुर हो, हातले गर्ने हो हो
उहाँसँग एउटा के प्रधान भन्ने छ कि त्यो 8-9 कक्षामा पढ्ने एउटा केटालाई चाहिँ भित्र पठाएर आफूले म्यासेज गरिदिइहाल्छ नेपालगञ्ज।
हजुर त्यो वार्निङ।
नेपालगञ्ज आर्मीलाई चाहिँ खबर गरिसकेपछि बल्ल हाम्रो सेनाले त्यहाँ मुभमेन्ट कहाँ जान्छन्, कहाँ हो लोकेसन रेकी गर्छन् हो।
ओके ओके
अनि पछि बल्ल चाहिँ हाम्रो सेना के भन्छ उता नेपालगञ्जबाट बैतडी, बैतडीबाट चाहिँ दार्चुलाको माथि लिपुलेख पुगेर त्यहाँ ठक्क बसिरहेको हुन्छन्, त्यहाँ एम्बुस थापेर बसेका हुन्छन्।
ए
उताबाट आउँछ को वाङदीहरूको टिम, घोडा खच्चर लस्करै आएको थियो। अब त्यो हिउँ परेको छ अलिअलि
भदौमा नि, भदौको महिना है, भदौ हिउँ त अलिअलि पर्छ त्यो बेला, त्यो भदौ ए माथि हिमाली एरिया हो नि त, खै 4000 मिटर कतिको छ, त्यो हुने नि भन्नु त, हिउँ माथि 4000 जान्छ मिटर भयो।
भदौ महिनामा पर्छ नि त्यो त। अब हिमाली एरियामा त वैशाख जेठ जहिले पनि हिउँ परिदिरहेको हुन्छ क्या। त्यहाँ अब चाहिँ वाङदी सहित चाहिँ 6 जना मरे कि ढले। अनि त्यो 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 शनाखत गर्नुको लागि पनि त्यही बाबा हिस्सी भने नि मैले, उनको चाहिँ उनी पनि त्यहाँ गए।
अँ
हाम्रो अब सेनाको तत्कालीन त्यहाँको चाहिँ के भन्छ हाम्रो आदित्य शमशेर राणा त्यहाँ थिए 4 नम्बरमा, उनी पनि गए। अनि अलि लामो छ कि यहाँको चाहिँ घटना, मतलब चाहिँ स्टोरी होइन।
बुझेँ।
त्यस भएर मुस्ताङमा चाहिँ तालिम केन्द्र थियो ठुलो एउटा चाहिँ, उनीहरूले चाहिँ सबै ठाउँमा चाहिँ उनीहरूले विस्तार गरिरहेछन् होइन।
हजुर हजुर हजुर
केन्द्र छ भने चाहिँ खास खम्पाहरूको केन्द्र मुस्ताङ भए पनि उनीहरूको रणनीतिक केन्द्र भनेको चाहिँ पोखरा र काठमाडौँ नै थियो।
हजुर ए हुँदैन नि भन्दा सर।
र यसको अन्त्य चाहिँ मेरै जिल्लामा होइन, माथि लिपुलेखमा भयो।
त्यो जब त्यो भिडन्त भयो नेपाल सेना वाङडेलाई पनि मारे होइन, लगायत उसका केही सेना अरू सेनाले पनि मारे।
वाङदुसहित 6 जना मरे। नेपाली सेनातर्फ चाहिँ त्यस्तो कुनै दुर्घटना भएन।
हजुर भएन।
नेपाली सेनाको चाहिँ दानबहादुर चन्द भन्ने चाहिँ सुबेदार जमदार थिए, पछि सुबेदार पनि उनलाई पद दियो र सरकारबाट पनि उनीहरूलाई चाहिँ उस गर्यो, मतलब चाहिँ नेपाल तारा के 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 सम्मानित भए।
हजुर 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 हजुर
सेनाको भूमिका गजबको देखियो कि त्यो बेला।
हजुर
सेनाको मात्र नभएर नेपाल प्रहरीको पनि, नेपाल प्रहरी ठाउँ ठाउँमा कहाँ कहाँ के के हुँदैछ भनेर सूचना चाहिँ प्रदान गरिरहेछ। सेना चाहिँ अपरेसनमा हिँड्छ फिल्डमा होइन। र तत्कालीन प्रशासन पनि गजबको छ क्या। तत्कालीन जस्तो हाम्रो ताम्ला उक्याप हुनुहुन्छ, उहाँलाई पनि भेटेँ मैले। उहाँ त बाबा हिसी र चाहिँ वाङदुसँग पटक पटक उहाँले इन्टरेक्ट गर्नुभएको छ।
ओके
फेरि उहाँ चाहिँ भोटे भाषा माथिको चाहिँ टिबेटन भाषा पनि जान्ने भए भएर राजा वीरेन्द्रसँग पनि उहाँले चाहिँ भनेको कुराहरू सँगसँगै बसेर चाहिँ मलाई चाहिँ उल्था गरिदिने के।
बुझ्दैन। ओके ओके हुन्छ, हामी अझ कुराहरू छ, अब अन्तिम ब्रेकमा जानुपर्छ। ब्रेकपछि आउँदा चाहिँ म तपाईँलाई यो किताबबाट केही यसो लाइनहरू चाहिँ पढ्नलाई म अनुरोध गर्छु, किनभने एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। यो होल कथा त एकदम धेरै कुरा छन् कि यसमा, र आज केही पाटो मात्र कुराहरू हामीले त ओभरअलमा कुरा गऱ्यौँ, तर म तपाईँलाई त्यो भन्छु, म रिक्वेस्ट गर्छु। तर अहिले एउटा छोटो ब्रेकको बेला हुन्छ, अन्तिम ब्रेक हो। ब्रेकपछि हाम्रो अतिथिलाई लिएर आएर उहाँको किताबको यो नयाँ किताबबाट एक दुई लाइन, एक दुई एक प्याराग्राफ चाहिँ उहाँलाई म पढ्नलाई अनुरोध गर्छु। अहिले छोटो ब्रेक।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामीसँग राजेन्द्र कुँवर हुनुहुन्छ। उहाँले भर्खरै अब किताब लेख्नुभएको छ, किताब सार्वजनिक भइसकेको छ। यो महत्त्वपूर्ण किताब चाहिँ खम्बा विद्रोह नेपाली इतिहाससँग जोडिएको छ र छिमेकी राष्ट्रसँग जोडिएको छ, राष्ट्रहरू भन्नुपर्छ। र यही सिलसिलामा एक्चुअली राजेन्द्रजीलाई म सोधौँ, राजेन्द्रजी, हामी नबुझेका मान्छेहरूलाई अथवा थोरै बुझेका मान्छेलाई भनिदिनुहोस् कि यो खम्पा विद्रोह भनेको के हो? पहिलो कुरो चाहिँ म तपाईँलाई सोध्न चाहेँ।
अब नेपाली दृष्टिकोणबाट भन्नुहुन्छ भने विक्रम सम्वत 2016 सालदेखि 31 सालसम्म नेपालको उत्तरी भेगमा एउटा विद्रोह भयो, आन्दोलन भयो। त्यो आन्दोलन हाम्रो थिएन, हामी नेपालीहरूको थिएन, त्यो थियो विदेशी शक्तिहरूको, होइन।
हजुर।
विदेशीहरूको त्यो मुभमेन्टमा स्थानीयले दुःख पाए के, कष्ट पाए। कतिपय ठाउँमा त मतलब बलात्कारका घटनाहरू बाहिर आए, होइन। कति मान्छे मरे, नेपाली पनि कि कति मान्छे मरे, कति मारे, होइन। यसको लेखाजोखा गभर्मेन्टसँग पनि छैन अहिलेसम्म। अब म त अब ठाउँ ठाउँमा जाँदै गर्दाखेरि यो फलानु ठाउँमा यो ठाउँमा यति घटना घट्यो, यहाँ यति मान्छे मरे अथवा मारे भन्ने मैले पाएँ, तर इन डिटेल गभर्मेन्टसँग पनि त्यो डेटा छैन क्या है। अब यो खम्पा विद्रोह के हो भन्नुभन्दा पनि अब यो कहाँबाट सुरुवात भयो के, होइन।
जरुर जरुर।
जस्तो चिनमा, छिमेकी मुलुक चिनमा साम्यवादी शासन सुरु भयो 1939मा, होइन, 39मा। अनि 50मा चाहिँ हजुरको चाहिँ के भने त्यहाँ चिनले टिबेटलाई स्वायत्त क्षेत्रको रूपमा चाहिँ लियो, घोषणा गर्यो नि।
लियो, घोषणा गर्यो।
त्यो भइसकेपछि त्यहाँ पनि लासामा थुप्रै घटनाहरू घटेका छन्, होइन। एउटा अधिकारको लडाइँका लागि टिबेटियनहरू पनि लडे होलान्, होइन। त्यो भयो। त्यो भइसकेपछि दलाई लामा, धर्मगुरु दलाई लामा 1959मा इन्डिया पसे अरुणाञ्चलको बाटो हुँदै उनीसँगै आएका जो लडाकुहरू थिए अरुणाञ्चलमा बसे।
हजुर
त्यसपछि चाहिँ यहाँको उता के भन्छ हाम्रो देहरादुनबाट 100 किलोमिटरको दूरीमा पर्छ चक्रौत भन्ने ठाउँ, जहाँ अहिले पनि सैनिक क्याम्प छ, ट्रेनिङ सेन्टर।
हजुर।
त्यो ठाउँ स्थापना हुनुमा अब उहाँ खम्पाहरूको पनि हात छ अथवा भनौँ भूमिका छ। खम्पाहरूलाई त्यहाँ गएर त ट्रेनिङ गराउँथ्यो क्या, तालिम गराउँथ्यो इन्डियन गभर्मेन्टले।
ए, खम्बा भनेको के लडाकुहरूको के
ती अब खम्पालाई चाहिँ कुन अर्थमा लिँदा रहेछन् भनेपछि मेरो बुझाइ, मैले बुझेअनुसार खम्पा भन्ने एउटा खाम क्षेत्र छ जुन अहिले चाहिँ चिनको सिस्वान प्रान्तभित्र पर्छ क्या, होइन।
ए ए ओके।
त्यो खम्पाहरूको एउटा कल्चर के रहेछ भने सन्तान जन्मिसकेपछि एउटा घोडा र तलवार छुरा उनीहरूको त्यो विशेषता अथवा लडाकु स्वभावका भन्ने बुझौँ न त, होइन।
ए
त्यही भएर खम्पालाई चाहिँ बढी, नत्र आम्दोका मान्छेहरू पनि छन् यसमा, आम्दो पनि समुदायका मान्छे पनि मिसिएका छन्, तर खाम अलिकति एग्रेसिभ छ हो अथवा त्यो लडाकु स्वभावको छ भन्ने हिसाबले यिनीहरूलाई खामकाहरूलाई चाहिँ खम्पा भनेको रहेछ, होइन।
ओके।
अनि यिनै खम्पाहरू जस्तो आइसकेपछि भनौँ न, इन्डिया आइसकेपछि 1960को दशकमा 59 अनि पछि 60 भनौँ न, 1960मा नेपाल प्रवेश गर्छन् के हाम्रो वीरगन्जको बाटो भएर।
ए ए
वीरगन्जको बाटो भएर नेपाल प्रवेश गर्दाखेरि पूर्व आइजिबी तथा तत्कालीन चाहिँ बडा हाकिम पूर्णसिंह खवास भन्ने थिए, होइन। उनले चाहिँ त्यहाँ रोक्छन् के, खम्पाहरूको भिड आउँदै गर्दाखेरि रोक्छन्। रोक्दा रोक्दै एक दिन बितिसक्यो, अनि बस के गर्ने तिनीहरूलाई, यहाँबाट चाहिँ केन्द्रबाट चाहिँ फोन जान्छ उहाँलाई, के आदेश जान्छ। तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र चाहिँ तत्कालीन गृहमन्त्री सूर्यप्रसाद उपाध्याय थिए नि त। अब सम्भवतः माथिबाट भनेपछि अब राजाबाट पनि गएको हुनसक्छ अथवा चाहिँ यहाँको चाहिँ बीपीबाट पनि गएको हुनसक्छ अथवा भनौँ सूर्यप्रसाद उपाध्यायबाट, होइन, सरकारबाटै गयो नि त।
सक्छ सक्छ।
फोन उनीहरूलाई छोड्नु पर्यो, छोडिदियो तिनीहरूलाई, आउँछन् सबै। जब उनीहरू वीरगन्जबाट चाहिँ नेपाल पसिसकेपछि सिधै लागे कहाँ पोखरा, पोखराबाट माथि मुस्ताङ, मुस्ताङमा 6-7वटा क्याम्पहरू छ उनीहरूको स्पेसल ट्रेनिङ सेन्टरहरू के।
ए ए ए
तर अरू अन्य ठाउँमा पनि त हुन सक्थ्यो नि त, होइन, त्यही किन ताके भन्ने कुरा भयो।
अँ अँ
त्योभन्दा अगाडि उनीहरू चाहिँ दार्जिलिङको चाहिँ उसमा थिए, कालिम्पोङमा,
ए नजिक पनि।
कालिम्पोङमा थियो। तर कालिम्पोङमा चाहिँ के भयो, एकपल्ट चिन र भारतको यता चिनी भाइ चिनी हिन्दी भाइ भाइ भन्ने एउटा जुन एउटा चलिरहेको थियो नि, त्यहाँको अब चिनको प्रेसरमा उनीहरूले हाम्रो एरियामा यसरी चाहिँ ट्रेनिङ नगर, अलि इन्टरनेसनली चाहिँ हामी पुवर देखिन्छौँ पोलिटिकली होइन भनेपछि उनीहरू नेपाल, अब नेपालमा त हामीसँग त त्यो स्रोत छैन, साधन छैन, हामी बलियो छैनौँ होइन।
हो हो हो।
एउटा यो अन्तर्राष्ट्रिय स्तरमा एउटा के हुँदो रहेछ भने शक्ति राष्ट्रहरूले अथवा ठुला राष्ट्रहरूले सानो अथवा कमजोर राष्ट्रहरूलाई अलिकति चाहिँ आफ्नो चाहिँ सिमाना फैलाउन खोज्ने र चाहिँ कमजोर राष्ट्र अथवा सानो राष्ट्रहरूले चाहिँ त्यो खुम्चिनबाट चाहिँ जोगाउने प्रयास गर्ने के होइन।
हो हो
हामी त्यो स्ट्राटेजी अन्तर्गतै पऱ्यौँ।
हो।
आए उपल्लो ठाउँमा गए, ट्रेनिङ चलेको छ, उनीहरूको लागि हात हतियार टन्नै आएको छ। त्यो बेला चाहिँ एउटा सिङ्गल इन्जिनको एउटा प्लेनहरू जस्तो कि काठमाडौँकै सिउसटारमा पनि अमेरिकनहरूको तपाईँको चाहिँ एउटा एयरपोर्ट बनाएको थियो सानो।
ए।
नेपालमै लगभग 14वटा चाहिँ एयरपोर्ट के सानो सानो एयरपोर्ट उनीहरूले बनाएको छ कि
ए।
कतिपय चाहिँ अपरेट भए, कति चाहिँ भएनन्।
ए।
यो भने के भने हामी त नेपाल होइन सानो मुलुक अथवा चाहिँ जो बफर जोनमा बसेका छन् हरेक राष्ट्रलाई आफ्नो अस्तित्व जोगाउनु पनि गाह्रो छ भन्ने कुरा हो क्या।
अफकोर्स।
जस्तो संसारमै शक्तिशाली भनेको त भनेपछि अहिले अमेरिका, योभन्दा पहिला को थियो?
हजुर।
ब्रिटिस थियो।
हो।
अब को हुँदैछ?
चाइना आउँदैछ।
चाइना होइन। यसलाई रणनीतिक भाषामा पनि भन्दा रहेछन् कि जस्तो इन्डो पेसिफिकको कुरा छ नि, इन्डो पेसिफिक एउटा स्ट्राटेजी अन्तर्गत होइन यो सुरुवात यो भर्खर 2007मा त भएको हो नि, 2007भन्दा पहिला पनि त हुन सक्थ्यो, किन ढिला भयो?
राइट।
किनभने चाइना त्यहाँबाट चाहिँ एउटा सुपर राइजिङ कन्ट्रीको रूपमा चाहिँ उदय हुँदैछ, उत्तरमा नेपालको, दक्षिणमा भारत होइन।
हजुर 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 हजुर।
अब मैले यो इन्डो पेसिफिकलाई किन जोड्न खोजेँ भनेपछि नि, जस्तो पहिला प्याक्स भन्थ्यो क्या, एउटा प्याक्स ब्रिटिकाना होइन, जब चाहिँ एउटा एक छत्र राज गर्यो ब्रिटिसले, अनि पछि अहिले अमेरिका प्याक्स अमेरिका भन्छ हो। अब प्याक्स सिनिकाको चाहिँ टाइम आउँदै थियो कि समय थियो भनेको चिन हो।
ए ए ओके।
अब ठ्याक्क यही टाइममा यही एरामा आएर उताबाट चाहिँ पेसिफिक उता एटलान्टिकबाट आएर हाम्रो यहाँ के अरे इन्डियानासम्म भनौँ न, त्यो एउटा इन्डो पेसिफिक एउटा स्ट्राटेजी इस्टाब्लिस गरिदियो के।
राइट। हजुर
भन्न खोजेको यो ठुला राष्ट्रहरूको चाहिँ एउटा प्रतिस्पर्धामा सानसाना राष्ट्रहरू जहाँ पनि चाहिँ थिचोमिचोमा पर्दा रहेछन्।
हजुर हजुर।
हाम्रो भूगोल, हाम्रो राष्ट्रियता हामीले चाहेर पनि चाहिँ हामी सुरक्षित छौँ जस्तो हुँदैन।
ब्रेकपछि यो कथालाई फेरि हामी निरन्तरता दिन्छौँ, किन हामी बुझ्न खोज्दैछौँ कि यो खम्पासँग जोडिएको विद्रोह जुन नेपालमा रचियो त्यो कस्तो थियो भनेर हामी बुझ्न खोज्दैछौँ हाम्रो लेखकसँग र अहिले राजेन्द्र कुँवरजीसँग। अहिले हामी छोटो ब्रेक लिन्छौँ।